ठुला दलहरूबाट यी कुरा नभएको र त्यो चाहिँ नेपालको ठुलो आवश्यकता हो। त्यसले गर्दाखेरि त्यो सम्बोधन हुनुपर्छ र हामी संयुक्त पहिचानवादी मोर्चाले चाहिँ नेपाली राज्यलाई बहुसांस्कृतिक राज्य समाज जस्तो छ त्यस्तै बनाउने हाम्रो लक्ष्य रहेको छ, हैन। अनि दोस्रो चाहिँ नेपालमा हामी सबैलाई थाहा भएको हो, भ्रष्टाचार यति व्यापक र यति बढेर गएको छ, तल्लो स्थानीय तहदेखि लिएर केन्द्रीय स्तरसम्म र विशेष गरी केन्द्रीय स्तरमा, किन तल्लो तहमा त भ्रष्टाचार गरेको चाल पाइन्छ, देखिन्छ, त्यो चाल, तर माथिल्लो तहमा त यति ठुलो हुन्छ कि त्यो रकम पनि ठुलो, तर जेमा पनि नियम कानुन मिलाएर सेटिङ गरेर चाहिँ भ्रष्टाचार। जस्तो पछिल्लो उदाहरण मुकुमुमको पनि हो, होइन? त्यहाँ चाहिँ सबै कुराहरू सेटिङ मिलाएर गरिएको छ क्या। अब अहिले आएर त कतिसम्म भने अब जनताले तिरेको ट्याक्स, विदेशबाट आएको त्यो एड, त्यसमा त भ्रष्टाचार गर्यो गर्यो, नेपालीहरू प्रवासमा काम गर्न जाँदाखेरि पनि त्यहाँ पनि भ्रष्टाचार गरेर उठाउने भने कुन लेभलको बुद्धि त छ, तर बुद्धि चाहिँ खालि भ्रष्टाचार गर्नमा लगाइरहेका छन् नेतृत्वले। र यसले चाहिँ अहिले चाहिँ फेरि पछिल्लो समय चाहिँ के प्रवृत्ति देखिएको छ भने अब मैले सकेँ मैले खाएँ भन्ने जस्तो प्रवृत्ति, लाजै बेगर। पहिला पहिला त अलिक लुकीचिपी अलिअलि खान्थे, होइन? अहिले त ठाडै रूपले मैले सकेँ, मैले अख्तियारमा मेरो मान्छेहरू राखेको छु, उनीहरूले अख्तियारले मलाई कारवाही गर्दैन, मैले अदालतमा सेटिङ गरेर मेरा मान्छेहरू राखेको छु, अदालतबाट पनि मेरो अगेन्स्टमा निर्णय जाँदैन भन्ने जस्ता सोच हो कि जस्तो लागेर यति व्यापक भ्रष्टाचार भएको छ कि त्यो भ्रष्टाचारले गर्दा नै देश डुबिरहेको छ। किन संसारमा भ्रष्टाचार व्यापक भएको कुनै पनि देश विकसित भएको छैन, होइन? त्यसले गर्दा त्यो दुईटा। अनि तेस्रो चाहिँ अब नेपाल अझैसम्म पनि गरिब नै छ, होइन? देश विकास हुन सकेको छैन। 40-50 वर्ष अगाडि दक्षिण कोरिया, होइन, सिङ्गापुर, हङकङ आदि इत्यादि, ताइवानहरू आदि इत्यादिहरू लगभग नेपालकै लेभलमा थिए, तर आज उनीहरू विश्वको धनी देशहरू मध्येमा गनिसक्दाखेरि पनि नेपाल अझै पनि गरिब भइरहेको छ, होइन? त्यसले गर्दा किन चाहिँ, किन विभिन्न कारणहरू छन्, त्यो मध्ये एउटा कारण चाहिँ भ्रष्टाचार पनि हो, होइन? अहिले तपाईँहरूको जिज्ञासा आयो भने अन्य कारणहरू पनि हामी छलफल गर्न सक्छौँ। त्यसले गर्दाखेरि नेपाल समृद्ध पनि भएन। त्यसले गर्दा नेपाली जनताको चाहना, होइन, सबैको पहिचान स्वीकार्य होस्, राज्य सबै बहुसांस्कृतिक होस्, सबै नेपालीहरूको पहिचान स्वीकार्य होस्, भ्रष्टाचार नियन्त्रण होस् र देश विकसित होस्, देश समृद्ध बनोस् भन्ने नेपाली जनताको चाहना छ। तर नेपालका ठुला दलहरूले, नेपाली काङ्ग्रेस, माओवादी, एमाले, माओवादीले उनीहरूले मौका पाए तर यी कुराहरू पुरा गर्न सकेनन्। त्यसले गर्दा यी कुराहरू पुरा गर्नको लागि पनि नयाँ शक्तिको जरुरत छ, वैकल्पिक शक्ति भनौँ वा जेसुकै भनौँ, नयाँ शक्तिको जरुरत छ, होइन? र यस सन्दर्भमा त अहिले नेपाली जनतामा त खुसीको खबर, यो अहिले एकल जातीय राज्यको निरन्तरता, भ्रष्टाचारको के अरे विस्तार, होइन, देश समृद्ध नभए तापनि यो सबै कुरोमा एउटा पोजिटिभ लक्षण भनेको चाहिँ के हो भने नेपाली जनताहरूले तथाकथित यी ठुला दलहरूलाई मत दिन छोड्ने प्रक्रिया सुरु भइसक्यो। अब त्यो यसपालिको चुनावमा अझ विस्तार होला। जस्तो उदाहरणको लागि अघिल्लो चुनावमा नेपाली काङ्ग्रेस र एमाले दुवैको र माओवादीको पनि तिनटैको कम्तीमा पनि 5-5% जति चाहिँ मत झरे खस्केको छ, होइन? र यसपालि चाहिँ अझै खस्किन्छ भन्ने त्यो इन्डिकेटरहरू देखिन्छ। किनभने नेपालको इतिहासमा पहिलोपल्ट आफ्नो प्रधानमन्त्रीलाई जहाँसुकै जहाँ गए पनि, विदेशमा गए पनि, नेपालको विभिन्न भागमा गए पनि र आफ्नो निर्वाचन क्षेत्रमा जाँदा पनि चोर भनेर जनताले स्वतस्फूर्त भन्ने चाहिँ नेपालमा पहिलोपल्ट सुनिएको हो। पहिला अब चित्त नबुझ्दाखेरि प्रधानमन्त्री र मन्त्रीलाई कहिले यदा कदा कालो झन्डा देखाउँथे, त्यो स्वाभाविक हो। तर यसपालि त देशको सत्तासीन प्रधानमन्त्रीलाई जहाँसुकै गए पनि चोर भनेर देश विदेश भनेर त्यसले चाहिँ जनताको वितृष्णाप्रति कति वितृष्णा छ भन्ने देखाउँछ, होइन? एउटा इन्डिकेटर। दोस्रो इन्डिकेटर चाहिँ अघिल्लो चुनावमा हेरौँ। अघिल्लो चुनावमा 79को चुनावमा नेपालमा अब जस्तो स्थानीय चुनावमा हर्क सम्पाङले जिते, होइन, गोपी हमालले जिते, बालेनले जिते। त्यसपछि प्रदेश र सङ्घीय चुनावमा रविको, यी सबै नयाँ मान्छेहरू है, रवि र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो।
सीके राउतको पार्टीले, जनमत पार्टीले जित्यो, नयाँ पार्टीहरू है, के अरे रेशम चौधरीको उसले जित्यो, के अरे हाम्रो नाउपा नागरिक उन्मुक्ति पार्टीले होइन। त्यसले गर्दा अघिल्लो चुनावमा तीन तीनवटा नयाँ पार्टीहरू उदाए क्या, र स्थानीय चुनावमा नयाँ मान्छेहरूले जिते, सङ्गठनै नभएका स्वतन्त्र व्यक्तिहरूले सङ्गठन भएका एमाले, काङ्ग्रेस, माओवादीलाई हराएको हो है। भनेपछि त्यो किन त त्यो जनताले मत दिएर जिते यो नयाँ पार्टी, नयाँ व्यक्तिहरूले। त्यसले गर्दा अघिल्लो चुनावमा पनि के प्रश्न देखिन्छ भने जनताले यी ठुला पार्टीहरूलाई मत दिन छोडिसकेका थिए। र अहिलेको अब आगामी निर्वाचनमा चाहिँ हामीलाई लाग्छ जनताको भावना चाहिँ पुराना पार्टीलाई मत नदिने देखिसकेको छ र अहिले पनि विस्तार हुन्छ। र जनताले चाहिँ के खोजिरहेको छ, एउटा नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ एजेन्डासहित भ्रष्टाचार नियन्त्रण गर्ने, सबैको पहिचान सम्बोधन गर्ने र देशलाई समृद्धितिर लाने। तर वास्तवमा चाहिँ भन्ने हो भने त्यो विदेशीदेखि उनीहरूको मायाको कुरो हो क्या, नत्र भने विदेशमा बसेको छ, अमेरिका अस्ट्रेलियामा बसेको छ, नेपालको बारे किन चिन्ता लिनु होइन। यही दृष्टिकोणले हेर्ने हो भने त उनीहरू उतै बसेर रमाउँछन्, अमेरिकी हुनु थाल्छन्, किन नेपालको बारे चिन्ता लिने। त्यसले गर्दा त्यसलाई त्यसरी पनि हेर्नु पर्यो क्या, उनीहरूको नेपालप्रतिको चासो हो। र चौथो कुरा चाहिँ यो चाहिँ त्यो प्रश्नसँग होइन, मैले चाहिँ अमेरिका छोडेर म फर्केको हुँ। त्यसले गर्दा म अमेरिकामा काम गरेँ लामो समयसम्म, त्यो सत्य हो। तर अब मैले अमेरिकी नागरिकता कहिले पनि लिइनँ होइन, त्यो पनि प्रश्न हुनु चाहिँ जरुरत छ। धन्यवाद।
जस्तो यस्तै
हाम्रो भनाइ के हो भने नेपाल एकल जातीय राज्यलाई बहुसांस्कृतिक राज्य चुनावबाट मात्र परिवर्तन गर्न सकिँदैन, त्यसको लागि सशक्त आन्दोलन चाहिन्छ। त्यसले गर्दा हामीले दल खोले पनि हाम्रो मोर्चाबन्दी जारी रहन्छ होइन, आन्दोलनको तयारी जारी रहन्छ, तर निर्वाचनमा पनि भाग लिनुपर्छ, त्यो निर्वाचनमा पनि भाग लिन्छौँ होइन। अब हाम्रो तयारी सुरु भइसक्यो, अब हामी कहाँदेखि लड्छौँ, कुन परिस्थितिमा लड्छौँ, त्यो चाहिँ अब समयले देखाउँछ क्या। किनभने म तपाईँहरूलाई प्रश्न भन्छु, अहिले नेपालमा यति धेरै सङ्गठनहरू, स्थानीय विरोधहरू यति धेरै ठाउँमा आएको छ, मैले आफूले परिकल्पना गरेको देखेको भन्दा बढी चाहिँ सङ्गठनहरू यो राज्यको उसमा विरोधमा हुँदो रहेछ। उहाँहरू धेरैसँग हाम्रो वार्ताहरू भइरहेको छ। अब सबै त आउनुहुन्छ भन्ने ग्यारेन्टी छैन होइन, तर अब हामी बढ्दै बढ्दै जाँदाखेरि अब कतिजनासँग चाहिँ एउटै दलमा हामी आउँछौँ, कतिजनासँग चाहिँ चुनावी गठबन्धन गर्छौँ होइन। त्यो सबै कुरोहरूले अब अहिले नै फ्याक्ट भनिहाल्नु हुँदैन, तर सम्भावना कहाँ हो के हो भने अब तपाईँहरूलाई पनि थाहा छ, अब हामीलाई पनि थाहा छ। त्यो अब अहिले नै बोलिहाल्दाखेरि भोलि जुन छलफल भइरहेका दलहरूसँग त्यसले विभिन्न अब ऊहरू सम्भावनाहरू अब के हुने भएको हुनाले अहिले नै अगाडि नै त्यो प्रश्न कुरोहरू 2 वर्ष 3 वर्ष बाँकी हुनाले अहिले नै नगर्नु। तर हामी तपाईँहरूलाई के भन्छौँ भने हाम्रो स्थानीय निर्वाचनदेखि नै हाम्रो चाहिँ तयारी हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। दर्ताको लागि आवश्यक छ, त्यो बनाउने चाहिँ हामीले जिम्मा दिएको छौँ।
कसले नेतृत्व गर्नुभएको छ त्यो कार्यदलको?
अब त्यसमा अब विभिन्न साथीहरू हुनुहुन्छ, जम्मा सुरुमा 4 जना हुनुहुन्थ्यो, अहिले 8 जना हुनुहुन्छ। हामीले नेतृत्व भनेर नै कसैले तोकेका छैनौँ, तर त्यो सचिवालय नै उहाँहरूलाई चाहिँ अब सहजता गर्नुहुन्छ।
कहिलेसम्ममा लगभग दर्ता होला?
हामीले उहाँहरूलाई असार मसान्तसम्म चाहिँ समय अवधि तोकेको छौँ, तर असार मसान्तमै नसकिए पनि अब साउनको पहिलो हप्ता दोस्रो हप्ताभित्र चाहिँ त्यो हामी सिद्ध्याउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
अब हुँदा यो पार्टी त राष्ट्रिय पार्टी नै हुने भयो होइन?
हाम्रो त राष्ट्रिय पार्टी हाम्रो लक्ष्य होइन, भोलि अब जनताको, नागरिकको, मतदाताको के हुन्छ, हाम्रो लक्ष्य राष्ट्रिय पार्टी बनाउने, हाम्रो लक्ष्य चाहिँ देश जिम्मा लिने। किनभने के देखिएको छ भने 7 सालमा पनि आदिवासी जनजाति मधेसीहरूले भाग लिनुभयो होइन, पञ्चायत ढाल्न पनि आदिवासी जनजाति मधेसीहरूले भाग लिनुभयो, गणतन्त्र ल्याउनु पनि भाग लिनुभयो, तर आफ्नो सङ्गठन नभएपछि त्यो आन्दोलनले ल्याएको परिवर्तनहरू पनि खुम्च्याइयो क्या। जस्तो उदाहरणको लागि अहिले 72को संविधानले विशेष क्षेत्र, स्वायत्त क्षेत्र भन्ने सबै दिएको छ, तर लागू गरिँदैनन्। त्यसले गर्दा हामीले बुझेको चाहिँ के भने हामीले बहुसांस्कृतिक राज्य ल्याएर मात्र नहुने रहेछ, त्यो आन्दोलनले ल्याइसकेपछि त्यो बागडोर पनि समाउनु पर्ने रहेछ। नत्र भने गणतन्त्रको खिसी टौरी टेउरी गर्ने अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले त्यो सबै कुरोहरू पछि पछि धकेल्नुहुन्छ होइन। त्यसले गर्दा हाम्रो लक्ष्य चाहिँ देश जिम्मा लिने शक्ति निर्माण गर्नु पनि हो।
भनेपछि।
उन्मुक्तिको प्रदेश नम्बर 1 र यो नौकोशी सङ्घर्ष अभियान समिति भन्ने जुन चाहिँ डकेन्द्र सिंह थेगिमले लिड गर्नुभएको थियो, उहाँहरूको त्यो घटकसहित चारवटा घटकले। र यसमा चाहिँ अहिले यो चारवटा घटक चाहिँ निश्चित रूपले हो, तर अहिले पनि हाम्रो विभिन्न अरू राजनैतिक शक्तिहरूले हामी पनि सुरुमै सामेल हुन्छौँ भनेर हामीसँग सम्पर्क राख्नुभएको छ। अरू पनि बढ्न सक्छन्, तर पहिलो चरणमा चाहिँ कम्तीमा पनि यो चारवटाबाट सुरु गरेर अनि बिस्तारै अरू अरू पनि राजनैतिक शक्तिहरूसँग हामी गर्छौँ। जस्तो उदाहरणको लागि माओवादी पहिचानवादी पार्टीले पनि हामी यो संयुक्त मोर्चामा आउनु उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएको छ। अरू विभिन्न ग्रुपहरूले, सबैको नाम नभनौँ, विभिन्न चरणमा हाम्रो वार्ताहरू चलिरहेको छ होइन। त्यसले गर्दाखेरि अरू पनि सामेल बन्न सक्नुहुन्छ, तर कम्तीमा पनि यो चारवटा घटकहरूबाट।